साथीहरू, अनु बहिनी फुल रोप्न तयारीमा गुलाब बोकेर खुसियाली गर्दै गरेको अपडेट भिडियो लिएर म आइसकेको छु।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजलो पाता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड कास युट्युब च्यानलमा। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ अनु बहिनी के गर्दैछिन् त उदयपुरमा घरमा फुलबारी कस्तो बनाइन् तपाईहरुलाई म जस्ताको तस्तै देखाउने छु। साथीहरू यो भिडियो लास्टसम्म हेर्नुहोला। अनु बहिनीले आफ्ना भाइ बहिनीलाई गमला ल्याएर माटो भर्न लाएर फुल रोपेर रङ्गी चङ्गी बनाएर एकदम खुसी छिन्। साथीहरू तपाईहरुलाई पक्कै पनि अनु भन्ने बित्तिकै याद आइसक्यो होला। बाउ मरेको 7 महिनामै आमा पहिला गएर अलपत्र परेका ती 3 बच्चा पक्कै पनि तपाईहरुले बिर्सिनु भएको छैन होला साथीहरू। तर अहिले त्यहाँ खुसी छाएको छ। अनु बहिनीले आफ्ना आमा बुवाको भूमिका निभाएर आफ्ना भाइ बहिनीलाई राम्रोसँग पालेर राम्रोसँग पढाएर चाहिँ घरमा फुलहरू रोप्न सिकाएर गमलाहरूमा मजाले माटो भरेर चाहिँ राम्रोसँगले घर सजाउने योजना बनाएकी छिन्। तपाईहरुलाई जस्ताको तस्तै अपडेट मैले लिएर आएको छु। साथीहरू अनु बहिनीको खुसी अनि ती भाइ बहिनीको खुसी हैन एकदमै रमाइलो हैन। अब जे भए पनि अब दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ मिडियाले उद्धार गरेर घर बनाइदिइसकेपछि अहिले सुखै सुख आइरहेको छ। अब ती बहिनीहरू पढ्ने वातावरण पनि भयो। अब ती बहिनीहरूका लागि घर खर्च चल्ने सरकारले थोरै रकम दिँदा हुने हो। जनसरकार त्यहाँ भइसकेपछि यसो विचार गरेर गरिब दुखीको लागि केही बजेट छुटाउनु चाहिँ पर्ने हो। यो पहल कसले गर्ने साथीहरू? तपाईँहरू अलिकति टाठो बाठो हुनुहुन्छ भने यो कुरा तपाईँहरू उदयपुरतिरको कोही अलिकति होइन समाजमा समाजसेवी गर्ने विचारको व्यक्ति हुनुहुन्छ भने त्यो अनु बहिनी र ती अनु बहिनीका भाइ बहिनीका लागि थोरै सरकारबाट पनि केही राहत मिल्ने व्यवस्था मिलाइदिनु होला भन्न चाहन्छु यो भिडियो मार्फत। अब हामी त टाढा छौँ, अब हामीसँग त्यस्तो पहुँच पावर छैन। अब मसँग भएको यही एउटा युट्युब च्यानल हो। यो युट्युब च्यानलबाट म सम्पूर्ण सरकार पक्षलाई के भन्न चाहन्छु भने उदयपुरमा रहेका ती अनु बहिनी जस्ता व्यक्तिहरूलाई त्यहाँको स्थानीय सरकारले के कति सक्छ सहयोग गरेर ती बच्चाहरूलाई बाँच्ने आधार बनाइदियोस् भन्दै साथीहरू ल हेरौँ त भिडियो जस्ताको तस्तै अनु बहिनीले फुल कसरी रोप्दैछिन् त।
साथीहरू, अनु बहिनी फुल रोप्न तयारीमा गुलाब बोकेर खुसियाली गर्दै गरेको अपडेट भिडियो लिएर म आइसकेको छु। घर सजाउने क्रममा एकदमै भाइ बहिनीहरूलाई फुलको गमलामा माटो भर्न लगाएर फुल रोप्ने योजनामा छिन्। हेर्नुहोस्, अब यी बहिनीको पनि अब भविष्य राम्रै भयो, किनकि तिनचुरे अनलाइन टिभीले राम्रो घर बनाइदिइसकेपछि यी मसिना भाइ बहिनीलाई गमलामा माटो भरेर फुल रोप्नलाई कोसिस गर्दैछिन्। सुरुमै कस्तो मजाको गुलाबको फुल देखेर कति खुसी थियो यी बहिनीको हृदयमा। सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिएर घर बनिसकेपछि यी बहिनीको परिवार हेर्नु त कति खुसियाली भएर कति खुसी भएर चाहिँ अहिले फुल रोप्नका लागि गमलामा माटो भर्दैछ। साथीहरू, यस्तो राम्रो काम गरिदियो तिनचुरे अनलाइन टिभीले र यी बच्चाको भविष्य बनो। बाउ मरेको 7 महिना बित्न नपाउँदै आमाले छोडेर बिजोग अवस्थामा छोडेको नानी हेर त अहिले साथीहरू एकाएक यसरी यस्तो गमला भरेर फुल रोप्दैछन् उदयपुरमा। जे होस् जे भए नि राम्रो लाग्छ यो भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? अनुको अहिले अपडेट यस्तो छ साथीहरू। तपाईँहरू पक्कै पनि अनु के गर्दैछन् भन्ने सोच र विचारमा हुनुहुन्छ भने अनुले चाहिँ आफ्ना भाइ बहिनीहरूलाई फुलबारी बनाएर फुल रोपेर घर सजाउनु पर्छ भन्ने ट्रेनिङ गर्दैछिन्। यस्तो बुद्धि भई पलाइसक्यो यी बहिनीको। जे होस् राम्रो भयो।
तपाईँले पक्कै पनि भिडियो हेर्नुभयो होला होइन, अनु बहिनीले फुलबारी बनाएको फुल रोपेको पक्कै पनि हेर्नु होला, कस्तो खुसी लाग्यो कि लागेन साथीहरू। आज चाहिँ मैले त्यही भएर मलाई चाहिँ खुसी लाग्यो, किनकि अनु बहिनीको अपडेट कसैले ल्याएको थिएन। तिनचुरे अनलाइन टिभीले अहिले अरू नै टपिकतिर अहिले काम गरिरहेको छ। तिनचुरे अनलाइन टिभीको अहिले टिमले चाहिँ साथीहरू मिना तामाङको घर बनाइसके पछाडि अहिले हराएका परिवार खोजी गरिरहेको छ भने खेम देवानको टिम चाहिँ अहिले सिक्किमतिर आफ्नो परिवार नातोगोतोमा बिहे कार्य भएकोले गर्दाखेरि बिहे खान गएका छन् भन्ने कुरो हिजो खेम देवानले चाहिँ फेसबुक लाइभबाट बताउनु भएको थियो। उहाँसँग कमेन्टमा थोरै मैले पनि गफ गरेको थिएँ। फेरि आएर यस्तै गरिब दुखीको सेवा गर्ने र आफूले गरेको सेवा कार्यले भोलिको दिनमा दुःख पाएका व्यक्तिहरूले राम्रो काम गरे यो देशमा केही गर्छन् भन्ने आशा राखेको छु भन्दै खेम देवानले हिजो बेलुका साथीहरू फेसबुक लाइभबाट बताइसक्नु भएको छ। तपाईँहरूले हेर्नु भएको भएन, मैले चाहिँ पुरै हेरेर म कमेन्टमा थोरै गफ पनि गरेको थिएँ। म चाहिँ मलेसियादेखि है खेम देवान सर, तपाईँहरूले गरेको कार्य एकदम मलाई खुसी लाग्छ एकदमै, त्यही भएर तपाईँहरूको लागि धन्यवाद भनेर एउटा युट्युब च्यानल बनाएको छु, धन्यवाद भन्नकै लागि भनेर थोरै कमेन्टमा नि गफ गरेको थिएँ। उहाँहरू अहिले सिक्किमतिर हुनुहुँदो रहेछ साथीहरू, सिक्किमबाट भोलि फर्किँदै हुनुहुन्छ अरे। त्यस पछाडि फेरि नेपालमा आएर त्यस्तै गरिब दुखी समस्यामा परेकाहरूलाई उद्धार गर्ने भिडियो बनाउने कार्यतिर लाग्ने भन्ने कुरा पनि भइसकेको छ भने डेली नेपालका खेम देवानले अब यो काण्डा बारेको भिडियो चाहिँ नल्याउने भन्ने कुरा छ। काण्डा बारेको भनेको साथीहरू पहिला गएका बुढी खोज्ने काम चाहिँ पक्कै पनि नगर्ने रहेछन् भन्ने कुरा बुझियो। अब उहाँले चाहिँ मिडियाप्रति गएर अलिकति राम्रो खालको अब पक्कै पनि मलाई जहाँसम्म लाग्छ पत्रकार किशोर श्रेष्ठले जस्तै अब पक्कै पनि खेम देवानले पनि नेताहरूलाई प्रश्न गर्न जालान् कि जस्तो सङ्केत पाइएको छ साथीहरू। त्यो पनि राम्रो काम हो। पत्रकारिता गर्न सिक्दै गएपछि बोल्नलाई हरेक कुरामा पर्फेक्ट भएपछि त्यसरी नै अगाडि बढ्ने हो। पक्कै पनि उहाँको योजना त्यही होला। यी त अब गरिब दुखी र पिछाडिएका व्यक्तिहरूको उद्धार गर्दै पक्कै पनि केही न केही भिडियो उहाँको आउने नै छ। डेली नेपाल पनि हेर्नुपर्छ। अनि त्यस पछाडि इटरी न्युज पनि पक्कै पनि इटरी न्युजले पनि पक्कै देवेन्द्र लिम्बूसँग पार्टनर गरेर त्यही अब हराएका पछाडिएका गरिब दुखीकै लागि नै पक्कै बनाउनुहुन्छ होला। हेर्दै जाउँ के के आउँदो रहेछ, उहाँहरूले कस्तो भिडियो ल्याउनुहुन्छ, त्यही भिडियोको आधारमा म तपाईँहरूलाई पनि भिडियो यहाँबाट देखाउने नै छु काजी रोडकास्ट युट्युब च्यानलबाट। साथीहरू मेरो भिडियोलाई तपाईँहरूले मन पराइदिनु भएको छ, म मनैदेखि एकदमै खुसी छु। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई फेरि पनि एकचोटि मनैदेखि नमन अनि नमस्ते भन्न चाहन्छु भने अहिले चाहिँ साथीहरू म यहाँ कहाँनिर बसेको छु तपाईँहरूलाई यसो हेर्दाखेरि यो च्यानघारी जस्तो लाग्छ होला। यो च्यानघारी होइन, यो चाहिँ चट्टसँगले होइन परिवारहरू अथवा जोडी जोडी आएर बस्ने ठाउँ हो। त्यही भएर यहाँनिर म चाहिँ टक्क यहाँ आएर यसो भिडियो बनाउनु पर्यो यहाँ बसेर भनेर बनाएको साथीहरू। यहाँनिर चट्ट खानेकुरो चिसो पनि राख्दैछ, तर मैले खाइनँ, फ्रीमा खाँदा नि हुन्थ्यो। अब चिसो खासै म त्यति मन पराउँदिनँ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ मैले बनाएका भिडियोहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दै यस्तै यस्तै भ्लग भिडियो लिएर म आउने नै छु साथीहरू। भोलिको दिनमा फेरि अरू कुनै कुनै भिडियो कस्तो आउँछ के आउँछ, युट्युब च्यानलमा कसले राम्रो काम गरेको छ उहाँहरूको बारेमा म केही बोलेर भ्लग बनाउँछु भने तपाईँहरूलाई कस्तो लाग्छ, म अहिले कहाँ छु भने तपाईँहरूले थोरै हेर्नुहोस् त ब्याक साइड, अब म आउटसाइडको भिडियो देखाउँछु। ल ल साथीहरू, तल बाघ जस्तो देखेको छ नि, त्यो चिडियाखाना जाने गेट हो होइन। अनि त्यो यतापट्टिको हाइवे चाहिँ मर्निङ वाक हिँड्ने हो। यस्तो यस्तो रुखहरू छन् भने यस्तो रमाइलो ठाउँ छ। म चाहिँ यो रमाइलो ठाउँमा यसो जङ्गलको फेदीमा आएर चाहिँ चट्टसँगले यो चौडीमा यसरी मान्छे बस्ने ठाउँमा यहाँनिर बसेर मैले भिडियो बनाएको हो भने साथीहरू तपाईँहरूलाई आउटसाइड म यस्तो देखाउने छु। अहिले बिहानको यहाँ 8 बजी भएको समयमा चाहिँ मौसम यस्तो छ भने साथीहरू रुखहरू हेर्नुहोस्, यत्रो ठुल्ठुलो रुखहरू छ। अब यो रुखहरू चाहिँ काटिए पछाडि नेपालमा काठ बिक्री हुन्छ अरे भन्दा रहेछन् साथीहरू। यो पनि मैले चाहिँ मान्ने ज्ञानबहादुर शाहीबाट चाहिँ यो सुनेको हो। उहाँले कहिले कहिले भाषण गर्दाखेरि चाहिँ मलेसियादेखि हामीले रुख वन जङ्गल चाहिँ काठ काटेर किनेर ल्याउनुपर्छ, हाम्रो भएको वन जङ्गललाई संरक्षण नगर्ने, भएका रुखहरू बुढा भएर सुक्दा पनि नकाट्ने, बाटोमा ओगट्ने भनेर उहाँले भाषण गरेको कतै कतै सुनिरहेको थिएँ साथीहरू। ल हेर्नुहोस्, यसरी बिहान बिहानै मान्छे हिँडिरहेका छन्। यो चाहिँ मर्निङ वाकमा हिँड्ने हो, बुढापाका सबै हिँड्छन्, रमाइलो छ साथीहरू। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते।